किनकि शनिलाई कर्मको कारक मानिन्छ, शनिलाई समयको कारक मानिन्छ र शनिले नै के गर्नुहुन्छ भने सम्पूर्ण कर्मफल प्रदान गर्नुहुन्छ। उहाँ न्यायाधीश सरह यो पृथ्वीमा, यो मानव जगतमा उहाँको भूमिका रहेको छ। सरस्वती हेर्ने हो भने हामी ज्योतिष पण्डितहरूले तपाईहरूलाई चाहिँ व्रत गर्नुहोस् व्रत गर्नुहोस् भन्दाखेरि या गुरुजी हरेक एकादशी व्रत गर्ने, पृथ्वी लोकमा त भोग गर्न आएको, चैन गर्न आएको, मौज गर्न आएको, यहाँ व्रत गरेर पेट मारेर के हुन्छ भन्ने प्रश्नहरू छ। कुरा सही पनि हो, यो पृथ्वी लोकमा भोगै गर्न आएको हाम्रो शरीरले, र शरीर रहेसम्म भोग हुन्छ। शरीरमा शक्ति सकिसकेपछि, शरीर कमजोर भइसकेपछि भोगको बिन्दु हराउने गर्छ। र हामीले सरस्वती जीवनमा पनि हेर्नुपर्छ। माघ महिना वृश्चिक राशिको जन्म छ भने मानिसहरूमा सम्पदा स्रोत त आउँछ, यिनीहरूले आफ्नो लगानी, आफूलाई पैसा, आफूलाई फाइदा हुँदैन भने लगानी पनि गर्दैनन्, आफूलाई चिजबिजहरू कतैबाट प्राप्त हुँदैनन् भने दिन पनि खोज्दैनन्। यो कारणले गर्दा यो सम्पत्ति भनेको माताले तपाईहरूलाई दिनुभएको सम्पत्ति भनेको सम्पूर्ण निमुखाहरूलाई पनि समान बाँड्नु सही भनेको। जसै तपाईलाई चन्द्रमा वृश्चिक राशिमा जान्छ, सम्पदा आउँछ, तर मान्छेको स्वभाव के हुन्छ भने लोभी स्वभाव हुन्छ, अरूलाई दिन खोज्दैनन्, अरूसँग साझा गर्न खोज्दैनन्, बरु सम्पदा बेकार फाल्न रेडी हुन्छन् तर साझा गर्दैनन्। यस कारणले गर्दाखेरि चाहिँ के हुन्छ भने अन्न दोष लाग्दछ, सम्पदा दोष लाग्दछ र पछि गएर तपाईको शरीरमा विभिन्न खाले रोगहरू उत्पादन हुन्छन् है, जलजन्य रोगहरू उत्पादन हुन्छन् है भन्ने कुराको सम्पूर्ण महिमा यसमा रहेको छ। र जो जो वृश्चिक राशिको हुनुहुन्छ उहाँहरूलाई चाहिँ यो अति नै महत्त्वपूर्ण छ। र जो जो वृश्चिक राशिमा ग्रहहरू पनि छन्, कसैको शनि होला, शनि आइसकेपछि त एकदम पब्लिक वेल्थहरू नै कलेक्ट गर्ने भन्ने हुन्छ, चन्द्रमा आयो भने चाहिँ पब्लिक फन्डहरू कलेक्ट गर्ने भन्ने हुन्छ, सहकारीको सम्पत्ति अथवा चाहिँ क्लब घरहरूको सम्पत्ति अथवा चाहिँ तपाईहरूको समूहहरूको सम्पत्ति अथवा चाहिँ वंशजको सम्पत्ति, पैतृक सम्पत्तिहरू कलेक्ट गर्ने, एक्लोले भोग गरे बापत लागेको दोष निवारण गर्ने अति नै अति नै पावन घडी भनेको यो षट्तिला एकादशी हो, जसमा आत्मा उच्चको छ तर मन नीचको भएको कारणले गर्दाखेरि हामी सम्पूर्णले जति पनि सम्पदा भोग गर्न पाएका छौँ, चराचुरुङ्गीहरूको पनि उत्ति नै भोग छ, सम्पूर्ण वनस्पतिहरूको पनि उत्ति नै भोग छ भन्ने कुरा हो। यस कारणले गर्दाखेरि गीतामा कहीँ कहीँ भगवान श्रीकृष्ण भन्नुहुन्छ, जसले मलाई अन्न भोजन नलगाइकन खाना खान्छ त्यो व्यक्तिलाई विष खाए तुल्य हुन्छ भन्ने कुरा छ। यस कारणले गर्दा आफूले खानुभन्दा अगाडि आफ्नो भागबाट हाम्रा बा हजुरबुवाहरूले, गुरु पण्डितजीहरूले चाहिँ सिकाउनु कुरा के भने कोही आइहाले पाहुना भने खाना खुवाउनु, चराचुरुङ्गीहरूलाई चाहिँ ग्रास निकालेर दिनु, यी सम्पूर्ण कार्यहरूले पनि के गर्छ भने हाम्रो शरीरमा हुने जलजन्य जुन जति डेफिसियन्सी छ, जलजन्य जति समस्याहरू छ, त्यो समस्याबाट मुक्ति हुन मद्दत गर्छ है। 6 प्रकारका ऋणहरू छन् हामीमा, ती 6 प्रकारका ऋणहरू यो षट्तिला एकादशीको दिन तिलको दान दिएर, तिलको सेवन गरेर, तिलले स्नान गरेर, तिलको लेपन गरेर, तिलको हवन गरेर हामीले जीवनमा पाएको 6वटा ऋणहरूको चाहिँ मोचन गर्न सक्छौँ। यस कारणले गर्दा षट्तिला एकादशीको अति नै ठुलो महिमा छ। यो ज्योतिषीय पक्ष, शास्त्रीय कथा र व्याख्या यो मैले तपाईहरूलाई बताउने कोसिस गरेँ। मेरो भिडियो तपाईलाई मनपर्छ भने लाइक, सेयर र कमेन्ट गर्न नभुल्नुहोला। तपाईका केही सुझाव छन्हरू भने पनि मलाई कमेन्ट गर्न नभुल्नुहोला। यति भन्दै आजको भिडियो यहीँ टुङ्ग्याउँछु। जय श्री कृष्ण।